यति बेला तपाईँले देखिराख्नु भएको छ रोल्पा नमुना क्याम्पसका प्रमुख हाम्रो सर आदरणीय सर हुनुहुन्छ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, म ठिक छु। के छ तपाईँलाई सन्चो हुनुहुन्छ?
एकदम ठिक छु सर म। अनि यो पूजापाठमा आउनु भएको छ, यो पूजाको बारेमा केही एउटा यो किन यस्तो पूजामा आउनु पर्ने हो, केही तपाईँलाई जानकारी छ भने भनिदिनुहोस् न।
मलाई धेरै जानकारी छैन। मन शान्ति, मन शान्ति छोटकरीमा मन शान्ति।
मन शान्ति, छोटो कुरामा भन्नुपर्दा मन शान्ति। अनि जस्तै यहाँ वर माग्ने, अब तपाईँले त वर के माग्नुभयो होला र के माग्नुभयो फेरि पनि?
म अहिलेसम्म कसैलाई केही मागेको छैन।
हो नि,
कसैलाई केही मागेको छैन। कर्म गर्ने, फल निकाल्ने।
मैले पनि माग्नु त मागेको छु, अब यसपालि त पुरा हुन्छ कि हुन्न भन्ने मात्रै।
त्यसलाई कति महिनाको माग्नु भएको छ त्यो पछि देखोला होइन?
अब 3-6 महिनापछि हेरौँ, भयो भने मागेको पुग्यो।
6 महिनापछि। 6 महिना के माग्नु भयो त? 6 महिनामा त कि गहुँ बाली हुन्छ कि मकै बाली हुन्छ कि 9 महिना 7 दिनको माग्नु पर्ने, यसले मिलेन नि।
मैले 6 महिनाकै मागेको छु।
ए त्यसो भए बिहे भएको छैन क्या तपाईँको?
हो, एकदम सिङ्गल हो, त्यही भएर केटी मागे हो।
ए ल ठिक, चाँडै चाँडै डबल हुनु होला, यो मेरो शुभकामना छ है।
हजुरको शुभकामना लागोस्। अनि सर पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ नि?
कृषि कार्यमा
कृषि कार्य। हजुरको त मैले त्यो ड्रागन खेती देखिरहेको थिएँ, दाङमा छ है, यसो भनिदिनुहोस् न।
हो छ, दाङमा छ। ड्रागन खेती गरेको छु मैले 1 बिघामा।
हजुर,
अब ड्रागनहरू मुस्कुराइरहेछन् आजभोलि।
खानको लागि मजाले पाइन्छ, खाना भएको छ कि छैन?
मजाले त पाइन्न, किन्नुपर्छ।
किनेरै मजाले खाने हो।
किनेर मजाले खाने।
एकदम सरको छोटो मिठो कुराले मन जित्छ, हरेकको मनमुटुमा बस्न सफल हुनुहुन्छ। एउटा क्वेसन गरेपछि यो छोटो एक वाक्यमै उत्तर दिनुहुन्छ। त्यही हो, सरसँग छोटो कुराकानी गरेँ र काँक्रा पनि छ।
काँक्रा पनि फलाएको छु है मैले। काँक्रा छ, बिउ छ, टमाटरको बिउ उत्पादन भइरहेछ, कफीको बिरुवा छ,
ए मकै के भन्छ काँक्राको बुद्ध चित्तको बिरुवा पनि तपाईँले कस्तो कहाँ त्यो दाङमै छ यहाँ रोल्पामा छ?
बुद्धचित्तको बिरुवा छ, बिरुवा पनि छ, एभोकाडोको बिरुवा छ। यही रोल्पामा छ, रोल्पामा छ, यही राङकोटमा छ।
ए रोल्पामै छ। के हुन्छ त यो रोल्पामा?
ए म त फलाएर खाइसकेको।
हो र? ए ल, तपाईँहरूलाई पनि बुद्ध चित्त एभोकाडो जस्ता बिरुवाहरू चाहिन्छन् भने हाम्रो आदरणीय सरलाई
बुद्धचित्त चाहिँ फलेको देखेको छु। अहिले 80 किलो त काँक्राको बिउ उत्पादन गरेको छु, 80 किलो।
80 किलो। त्यो कस्तो खालको काँक्रा हो त? हाम्रो सामान्य गाउँघरको काँक्रा हो कि?
भक्तपुरे लोकल। एउटा चाहिँ आधा मिटरको लामो छ, कालो कालो कलरको छ।
हजुर हजुर,
अर्को चाहिँ हरियो हरियो कलरको छ, त्यो चाहिँ 40 सेन्टी लामो छ।
40 सेन्टी लामो। त्यही भएर सबैजनाले त्यो काँक्रा उत्पादन गर्नुपर्छ। कृषि
सबैले त गर्ने होइन, कसैले काँक्रा गर्ने, कसैले फर्सी गर्ने होइन।
मैले पनि भन्न खोजेँ, कसैले काँक्रा, कसैले एभोकाडो, कसैले बुद्ध चित्त, व्यवसाय गर्नुपर्छ हो।
तर व्यावसायिक हुनुपर्छ।
हजुरको त्यो कृषि कर्म।
अहिले आजभोलि हाम्रो मार्फा चौडार आएको गाउँले हिसाबले 8 हलको जग्गामा खेती हुँदैछ।
हजुर हजुर, आधा हलको।
8 हलको 8 दिन जोत्ने जग्गामा खेती हुँदैछ।
हजुर हजुर, सरको कृषि कर्म देखेर धेरैजना प्रभावित भएर यही देशमा केही गर्नुपर्छ भन्ने
मैले बाँच्नलाई भन्दा पनि अरू पनि बाँच्न सिकुन् भनेर गर्न लागेको।
सिकुन् भनेर हो।
सिकुन् भनेर म बाँच्नलाई गाह्रो छ।
हजुरको कर्म देखेर चाहिँ अरूले पनि सिकुन्, व्यावसायिक बन्नुन् भन्ने हजुरको एउटा उद्देश्य छ।
त्यही हो।
सरसँग चाहिँ यो पूजापाठमा आएको बेलामा रमाइलो कुराकानी भयो र केही कृषि योग्य कुराहरू पनि भयो। हजुरलाई पनि त्यस्तो आवश्यक पर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो आदरणीय सरलाई। भन्दै छुट्टिन्छौँ सर, नमस्कार।
ल धन्यवाद, नमस्कार।